जुन मान्छेले अपराध चिताएर चाहिँ अब हामीलाई हानबान हान्छ नि, त्यो मान्छे फेरि सिद्धियो। हामीले त्यसमा चाहिँ अर्को बान फेकाइदियौँ भने नि त्यो मान्छे गयो ल, म यति ग्यारेन्टी दिन्छु, त्यो मान्छे सिद्धियो ल। त्यो कहिले पनि हामीले गरिसकेपछि निको भयो भने त बिमारी आउने हो, भक्तजनहरू आउने हो होइन। अब बिमारी नै निको भएन भने त आउनुहुन्छ। कुनै मान्छेले भनेको तपाईँको चामल हानिदिन्छन्, कुनै धामीले भनेको तपाईँको गजै सुद्धा पनि हानिदिन्छन् हेर्नुहोस्। तर त्यो अपराध चिताउनु हुँदैन हेर्नुहोस्। त्यो त एक्टिङ गरेका हुन् नि, एक्टिङ त क्यामेराको अगाडि जे गर्दा पनि त भन्यो। अहिले म यहाँ उफ्रेँ भने ला म धामी हुँ भनेर यहाँ उफ्रेँ भने अब तपाईँले त ए अँ यो त धामी रहेछ है भन्नुहुन्छ नि।
नमस्कार दर्शकहरू, आज फेरि पनि हामीसँग धामी श्याम बस्नेत हुनुहुन्छ। उहाँ हिजो मात्र हामीसँग अन्तर्वार्ताको लागि अलि अस्वीकार गर्दा गर्दा नि हामीले राखेका थियौँ। पछि गएपछि उहाँ चाहिँ अलि शक्तिशाली नै हुनुहुन्छ भन्ने कुरा पनि उहाँको भक्तजनहरूदेखि थाहा पायौँ होइन। गाउँतिर सोद्धा पनि त्यही कुराहरू थाहा पाएर फेरि पनि हामीले उहाँको चाहिँ विचारहरू राख्ने कोसिस गरेका छौँ। उहाँको विचार राख्नुको कारण हाम्रो पनि यो छ कि अहिले काठमाडौँमा अनेक ठाउँमा विभिन्न माता झाँक्रीहरू अब कतिपय ज्ञान भएर पनि बस्नुभयो होला, कतिपय नभएर पनि ज्ञान भएर बस्नुभयोहरूलाई हाम्रो सलाम छ, सल्युट छ जहिले पनि बिमारी निको बनाउनु भएको, सेवामा बस्नुभएकोहरूलाई। तर कतिपय चाहिँ अलिकति नराम्रै तरिकाले पो बसे कि भन्ने पनि आइरहँदाखेरि जति बिमारीहरू दुःख पाउनु भएहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक साँच्चीकै तन्त्रमन्त्र भएको झारफुक गर्दाखेरि विषेक हुने त्यस्तो खालको हामीले धामीहरू झाँक्रीहरू खोजी गर्दा गर्दै श्याम बस्नेत हामीले फेला पारेका थियौँ। त्यो पनि उहाँको भक्तजनहरू र गाउँलेहरूको सम्पर्कदेखि। त्यही भएर हिजो हामीले उहाँको अन्तर्वार्ता प्रस्तुत गरेका छौँ। आज फेरि पनि दोस्रो भाग प्रस्तुत गर्न लागेका छौँ। गुरुबा, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ हजुर।
अब हिजै इन्टरभ्यू ल्यायो हामीले, अन्तर्वार्ता गरे हो।
हजुर
बिमारी त के नै होला, त्यही माथि धामी जस्तो मान्छेलाई है।
होइन, त्यही पनि अब यसो अहिलेको रुरा हैजाहरू आएको छ, त्यही पनि अब धामी डक्टर भनेर पनि नहुँदो रहेछ, हल्का फुल्का कहिले बिमारी हुन्छ त्यही हो होइन। अहिले चाहिँ अब ठिकै छ, अब भक्तजनहरू आउनुभएको छ, सेवा गरिराखेको छु, त्यसमा मलाई केही अब फरक पर्दैन
धामीहरूलाई चाहिँ हस्पिटलको जस्तै हैजा बिमारी, बाहिरको इन्फेक्सन लागेर बिमारी हुन्छन् नि, देउता लागेर बिमारी हुन्छन् अथवा केही पिशाच पनि लाग्छ कि के हो यो बारेमा?
होइन। अब उस्तै बेला अब मान्छेले अलिकति अब खानपिनमा जस्तै अब अलिकति जुठ बिठल पऱ्यो भने अलिकति अब मान्छेलाई अब बाख्रो नखाने मान्छेलाई बाख्रो खायो भने होइन, कुखुरो नखाने मान्छेलाई कुखुरो खायो भने अलिकति देउले सहँदैन होइन, अनि कक्रा कुक्रुक हुने त्यस्तो पनि हुन्छ बिमारी, रिङ्गाटा लाग्ने, कक्रा कुक्रुक हुने, अब एकै डल्लो पर्ने होइन, त्यो एउटा देउले नसहेर चाहिँ त्यस्तो हुन्छ।
रिङ्गटा लाग्ने, ए त्यस्तो हुन्छ।
जस्तै अब राई धामीलाई चाहिँ तपाईँको बाख्रो लगेर चाहिँ खसी लगेर दियो भने त्यो एकै डल्लो पर्छ।
एकै डल्लो पर्छ, मन्त्रले सहँदैन, उसको देवले सहँदैन।
त्यो जुन मन देउले सहँदैन, अनि त्यो एउटा चाहिँ तपाईँको प्यारालाइज जस्तै हुन्छ मान्छे हेर्नुहोस्,
ए त्यो चाहिँ उसको आफै देउताले सजाइदिएको मात्र हो।
देउताले नै सजाय दिने हो।
अब यो कुराहरू गरिरहँदाखेरि तपाईँहरूले त झारफुक गर्नुहुन्छ, तपाईँले त अब आफ्नै कोठामा झारफुक गर्नुहुँदो रहेछ, हामीलाई पनि यो थाहै थिएन कि मान्छेहरू टनाटन आउनु हुँदो रहेछ, बेला मिलाएर समय मिलाएर काम पनि गर्नुहुँदो रहेछ, तर मान्छे पनि झारफुक गर्नुहुँदो रहेछ, केन्द्र पनि खोल्नु भएन रहेछ होइन। अनि यो जस्तै तपाईँहरूले तन्त्रमन्त्र गर्नुहुन्छ, बिमारीहरूलाई निको बनाउनुहुन्छ, खासमा कसरी थाहा पाउनुहुन्छ के लागेको छ, के बिमारी छ भनेर चाहिँ कसरी थाहा पाउनुहुन्छ?
यो तपाईँको कस्तो हुन्छ भन्दा अब धेरै किसिमका अहिले चाहिँ अब धामी झाँक्रीहरू छन् होइन, धेरै किसिमको धामीको पनि एउटा आफ्नो आफ्नो बाटो छ, आफ्नो आफ्नो लय छ, आफ्नो आफ्नो मुदुम हुन्छ धामीहरूको।
देउता
आफ्नो आफ्नो मुदुम भनेको एउटा देउतै हो होइन, आफ्नो आफ्नो मुदुम भनेको एउटा भाषा जस्तै हो होइन।
हो, परम्परा।
धामीको चाहिँ आफ्नो आफ्नो भाषा अनुसारले चाहिँ तपाईँको कसो गर्ने भने अब बिमारीको चाहिँ जोखानाबाट चामलबाट हेर्ने हो, हातबाट हेर्ने हो। बिमारीले अब नाग लागेको छ कि भूत प्रेत पिशाच लागेको छ कि होइन, देवी देउताले चाहिँ यसो केही आश गरेका छन् कि, बोक्सी डाइनी लागेको छ कि होइन, त्यसलाई चाहिँ हेरेर त्यही अनुसारले चाहिँ मन्त्र त्यसलाई जपेर त्यही अनुसारले चाहिँ त्यसलाई बुझाउनुपर्छ, मन्साउनुपर्छ।
हो, ए यो चाहिँ जोखाना हेरेर थाहा पाउनुहुन्छ त?
जोखाना हेरेर अब के लागेको हो, यसलाई कसरी गर्ने, त्यसलाई के के सामान चाहिन्छ मन्साउन होइन, त्यही अनुसारले चाहिँ मन्साउने हो।
ए यो जस्तै अब जोखाना हेरेर भनेपछि कतिपयले थालमा चामल राखेर हेरेर देखिन्छ, तपाईँ चाहिँ कसरी हेर्नु
राख्ने त्यसरी नै हो।
राख्ने?
हात अठ्याएर पनि हुन्छ, नाडी समातेर पनि अब त्यसलाई विचार गरेर पनि अब नाडी समातेर पनि हुन्छ होइन।
हामीले देखेका छौँ नारी समात, नारी समात्दाखेरि चाहिँ कसरी जोखाना थाहा पाउनुहुन्छ?
अनि त्यसमा पनि मन्त्र हुन्छ।
मन्त्र
त हजुर तपाईँको कस्तो हुन्छ भने नाडी समात्ने, दाहिने नाडी देब्रे नाडी भन्ने हुन्छ। मान्छे कुनै मान्छेको अब धड्कन कति छ, यसको प्रेसर कति छ भनेको त चेक गर्दा पनि थाहा हुन्छ।
प्रेसर नापे जस्तै
प्रेसर नापे जस्तै पनि हो होइन।
हो।
अब डक्टरले चाहिँ अब यहाँ उलाएर नाप्छ भने हामी धामी झाँक्रीले चाहिँ यसो गरेर यसको मुटुको धड्कन कति छ, नाडी कति तल छ कि माथि छ भन्ने कुरा थाहा पाउन सकिन्छ।
अनि त्यसपछि के लागेको भनेर अनि त्यो चाहिँ मन्त्र तपाईँहरूले अब यो यस्तो लागेको रहेछ भन्ने थाहा पाउनुहुन्छ, त्यसपछि मन्त्र गर्नुहुन्छ, त्यसपछि नि
अब हेर्ने जोखाना हेर्ने भने जस्तै हातबाट हेर्ने हो भने त्यसलाई अब त्यही अनुसारको मन्त्र हुन्छ। तपाईँको चामलबाट हेर्ने हो भने जोखाना हेर्ने हो भने त्यही अनुसारको मन्त्र हुन्छ। त्यो मन्त्रले भनेको कुरा भक्तजनहरूलाई भन्ने हो। यो लागेको रहेछ, यस्तो भएछ, तपाईँलाई यो दिन चाहिँ अब रिँगाटा चलेको रहेछ, सपनामा ऐठन गरेको रहेछ भन्दाखेरि हजुर हो भन्नुहुन्छ। त्यो चाहिँ सबै मन्त्रले भन्ने हो।
ए
हेर्नुहोस्,
ए ए त्यसो भन्दाखेरि बिमारीहरूलाई जे भएको छ त्यो तपाईँहरूको जोखानामा देखाउँछ, त्यसपछि
देखाउँछ। जोखानामा जे देखियो त्यही भनिदिने हो भक्तजनहरूलाई।
अनि उहाँहरूले चाहिँ हो भन्नुहुन्छ।
हो भने हो भन्नुहुन्छ, होइन भने होइन, अब यो यस्तो भएको छैन मलाई भनिदिनु पर्यो।
तपाईँले जोखाना हेर्नुभएको चाहिँ कतिको राम्रै मिल्या छ? 100 100?
अब आउने जति भक्तजनहरूले चाहिँ भन्नुहुन्छ ल ठिकै छ, मिल्यो भन्नुहुन्छ, अब पुग्यो भन्नुहुन्छ, अब निको पनि हुनुभएको छ, अब विश्वासै गर्नुहुन्छ आजसम्म चाहिँ होइन।
अनि निको पनि बनाउनु। अब यो
अब आउने दिनहरूमा चाहिँ अब भगवान् भरोसा होइन। अब आजका दिनहरूसम्म चाहिँ एकदम अब भक्तजनहरू अब खुसी हुनुभएको छ। तर मेरामा त्यस्तो भनेर बिहानदेखि बेलुकासम्म बस्ने पनि होइन। म चाहिँ यसो टाइम मिलाएर बिहान या बेलुका टाइम मिलाएर मात्रै अब म यसो भक्तजनहरूलाई अब यसो सेवा दिने गरिन्छ होइन।
सेवा दिनु। अब यो मन्त्र गर्नुहुन्छ, मन्त्रले मन्साउनुहुन्छ विभिन्न लागेकोलाई लगान होइन, अनेक किसिमकोलाई त्यसरी गर्नुहुन्छ। तपाईँलाई चाहिँ त्यो मन्त्र चाहिँ कहाँदेखि, गुरुदेखि सिक्नुभयो कि देउताले आफै दियो कि कसरी प्राप्त गर्नुभयो?
अब तपाईँको भनेको हेर्नुहोस्, अब धामी भनेको धेरै प्रकारका हुन्छन्, सिली धेरै किसिमको हुन्छ होइन। एउटा ढ्याङ्ग्रे धामी हुन्छ, एउटा भुइँफुटुवा धामी हुन्छ होइन, एउटा अब सिकी विद्ये धामी हुन्छ होइन। अब कुनै धामीले ढ्याङ्ग्रो बजाएर चाहिँ थाल थानमा बस्छन् भने कुनै धामीले तपाईँको थाल बिनै तपाईँको ढ्याङ्ग्रो बिनै बस्छन्, कुनै धामीले थालको सहायता लिएर बस्छन्। त्यो आफ्नो आफ्नो धामीको शक्ति अनुसार र प्रक्रिया अनुसार हुन्छ
त्यो देउताले नै, तपाईँलाई देवले नै भन्छ ढ्याङ्ग्रो समात, थाल समात, यो यो गर भनेर कि कसरी?
होइन। यो सबै देउताकै क्रम हो।
ए देउताले
सबै देउताले जति जेसम्म माग्छ त्यो गर्ने हो।
तपाईँलाई चाहिँ देउताले ढ्याङ्ग्रो समात भनेको छैन, चरेसको थालमा हेर्नु।
हामी चाहिँ अब कस्तो भने अब यो धामी अनुसारको विद्या अनुसारको काम गर्ने हो। अब त कुनै धामीले तपाईँको थाल मात्रै अब लिएर बस्छन् भने कुनै धामीले भनेको ढोल लिएर बस्छन्।
ढोल हो,
राई धामीले चाहिँ अब चाहिँ एकदम चाहिँ तपाईँको राई धाम कट्टर राई धामीले चाहिँ अब मुदुम खेलाउने धामीले चाहिँ भनेको तपाईँको ढोलमा मात्रै बस्छ, उसलाई ढ्याङ्ग्रो चाहिँदैन भने कुनै धामीले भनेको ढ्याङ्ग्रोमा बस्छन्, कुनै धामी भनेको थालमा बस्छन्।
ढोल हो।
त्यो आफ्नो धामीको विद्या अनुसार
तपाईँ चाहिँ थालमा बस्नु।
काम गर्ने हो। म चाहिँ थालमा।
तपाईँलाई यो मन्त्र जस्तै तपाईँले चाहिँ सिक्नुभयो कुनै गुरुदेखि कि देउताले आफै?
होइन, यो सिकी विद्या मन्त्र हुँदै हुँदैन। हेर्नुहोस्, सत्यको धामी छ भने त्यो आज पो सिक्ला, भोलि पो सिक्ला, एक दिन सिक्ला, दुई दिन सिक्ला, सिकेर हुन्छ। अर्काले भन्दैका भरमा धामी झाँक्री गर्छु भनेर हुन्छ? यो कदापि हुँदै हुँदैन। हेर्नुहोस्, सिक्ने मान्छेले हुँदैन।
ए
जुन चाहिँ तपाईँको पाइरस, तपाईँको जुन देउताले दिएको आफूले लिएर आउनु पर्यो अनि पो धामी हुन्छ त।
पाइरासी। हो।
तपाईँको किताब पढेर, अर्काले सिकाएर, अर्काले बोलेको भरमा तपाईँको अनि बिमार निको हुन्छ त?
ए तपाईँलाई चाहिँ देउताले नै दिएको मन्त्र
मलाई चाहिँ जे जति छ मैले पाएको हो, होइन
कसरी दियो थोरै भन्नु मिल्छ? कति बेला सपनामा कोही
होइन, यो जस्तै तपाईँको यो मन्त्र भनेको कसैलाई भन्न मिल्दैन।
मिल्दैन।
जुन म देउता बसेका बेला, जस्तै झारफुक गरेका बेला मेरो हिसाबले गर्ने हो, होइन।
हो।
कुनै कसैलाई सुनाउनु पनि हुँदैन यो मन्त्रहरू भनेको। हेर्नुहोस्, जतिखेर पायो त्यतिखेर फलाक्दै हिँड्ने, बोल्दै हिँड्ने, मन्त्र जप्दै हिँड्ने पनि होइन। हेर्नुहोस्, यो पनि एउटा टाइम हुन्छ तपाईँको, होइन।
ए
एक भक्ति बस्नुपर्छ, चोखी नीति हुनुपर्छ, नुहाइधुवाइ हुनुपर्छ, गर्नुपर्छ, अनि आफ्नो थानमा बसेर चाहिँ अनि यो मन्त्र युज गर्ने हो।
ए
जतिखेर पायो त्यतिखेर तपाईँको मन्त्र जप्दै हिँड्यो भने त पागल भइहाल्यो नि मान्छे,
तपाईँले चाहिँ एक्कासी अचानक आफै आयो मन्त्र कि कुनै सपनामा दियो कि के?
होइन। तपाईँको कुनै मान्छेलाई सपनामा पनि दिन्छ, होइन। कुनै मान्छेलाई भनेको चाहिँ तपाईँको कुनै मान्छेलाई धामीले उतारेको पनि भन्छन्, होइन। उतारे तापनि तपाईँको विद्या हुनु पर्यो, ज्ञान लिनु पर्यो, ज्ञान दिनु पर्यो, शक्ति लिनु पर्यो, अनि पो धामी हुन्छ। त्यत्तिकै धामी हुँ भन्ने हे कामेको छ, ढ्याङ्ग्रो बजाएको छ, त्यत्तिकै अनि भक्तजनहरू बिमारी निको हुन्छ त? भक्तजनहरू चाहिँ अब आउने मान्छेहरू खुसी हुन्छन् त? हुँदैनन् नि त। जुन हामीले गरेको बिमारको, अब बिमारीले अब मार खाए पो धामीको उपर लाग्छ भने जस्तो, अब खानै खाना भने मान्छे बाँच्छ त? बाँच्दैन नि त, खाना नि खानु पर्छ। अब त्यस्तै तपाईँको बिमारीलाई अब हामीले गरिसकेपछि निको भयो भने त बिमारी आउने हो, भक्तजनहरू आउने हो, होइन।
हो हो
अब बिमारी नै निको भएन भने त आउनुहुन्छ त? आउनुहुन्न नि त।
हो। अब यो मन्त्र तन्त्रहरूकै कुरा गर्दाखेरि जान्ने झाँक्रीहरू धामीहरू अलिक खुङ्खार खालकोहरूले त हानबान पनि हान्छन् र नि, होइन गुरु?
यो हानबानको पनि धेरै प्रक्रियाहरू हुन्छन्। अब हानबान हान्छु भन्दैमा अपराध चिताउनु हुँदैन, हेर्नुहोस्, होइन। अब कुनै कुनै मान्छेले अपराध चिताएर चाहिँ अब यो आज धामीले चाहिँ अब यस्तो ठाउँमा चाहिँ अब जाँदै थियो, धामतीर्थ जाँदै थियो, यसलाई चाहिँ दिनु पर्यो, हान हान्छु बान हान्छु भने कुनैले त्रिशुल हान्छन्, कुनैले बदल हान्छन्, कुनैले चाहिँ अब तपाईँको सर्प बनाएर हानिदिन्छन्, कुनै मान्छेले भनेको तपाईँको चामल हानिदिन्छन्, कुनै धामीले भनेको तपाईँको गजै सुद्धा पनि हानिदिन्छन्, हेर्नुहोस्।
हो हो हो
तर त्यो अपराध चिताउनु हुँदैन। हेर्नुहोस्, जुन मान्छेले अपराध चिताएर चाहिँ अब हामीलाई हान बान हान्छ नि, त्यो मान्छे फेरि सिद्धियो। हामीले त्यसमा चाहिँ अर्को बान फेकाइदियौँ भने नि त्यो मान्छे गयो ल, म यति ग्यारेन्टी दिन्छु, त्यो मान्छे सिद्धियो ल, त्यो कहिले पनि फिर्किँदैन। कति ठाउँमा तपाईँको धाम तीर्थ जाँदाखेरि नयाँ नयाँ धामी झाँक्रीले चाहिँ तपाईँको अलिक ढोले, तपाईँको ढोलेहरू अलिक राम्रो भएन भने धामीको ज्यान गएको छ त, तपाईँको हानबानले नै धामीको ज्यान गएको छ।
ए
अब अपराध चिताउनेले अब त्यस्तो कहिले पनि त्यो धामी झाँक्रीले रिस राग गर्नु हुँदैन, हेर्नुहोस्, होइन।
हो
सत्यको धामी छ भने, होइन, कहिले पनि हानमान गर्नु हुँदैन।
ए
कुन त्यो अपराध चिताउने मान्छेले चाहिँ हानमान हान्ने हो।
अनि कतिपय झाँक्रीहरू त म यस्तो बान हान्छु उस्तो बान हान्छु ठाउँको ठाउँ पुप्लु कोही पनि बनाउँछु भनेर कतिपयले बनाएर पनि देखाएको छ नि त सामाजिक सञ्जालहरूमा।
त्यो त तपाईँको जे गर्दा पनि हुन्छ, मिडियाका अगाडि, क्यामेराका अगाडि जे बोलिदिइरहनु हुन्छ। अहिले मैले पनि त अहिले हान्नु पर्यो भने अब अहिले हानेर देखिने हो र? त्यो त बनावटी हो सब।
ए
हेर्नुहोस्, सत्य धामीले छ भने कि म आज बाण हान्दैछु भनेर हान्ने हो र? होइन नि त। उसको त एउटा मन्त्रले चाहिँ एउटा तपाईँको चाहिँ अब शक्तिले हान्ने हो। हेर्नुहोस्, त्यत्तिकै बदल उड्छ हावामा, त्यत्तिकै ढ्याङ्ग्रोको गजो उठ्छ।
हो
त्यो भनेको एकदम भुइँफुटुवा धामी, एकदम शक्तिशाली धामीले हान्ने हो बाण।
ए भनेपछि
हेर्नुहोस्, जस्ता तस्ता झारपातले बाण हानेर देखाउनु त ल, कसरी बाण हान्दा छन् ल, मलाई बाण हानेर देखाउनु त ल।
ए यो म यस्तो हान्छु उस्तो हान्छु भन्नेहरू सब
यो सब सरासर झुट्टो हो, यो कसैले पनि सक्दैन बाण हान्ने।
झुटो हो, त्यसो भन्नेले सक्दैन।
अहिलेको कुनै धामीले अब अहिले मान्छे म यी ठाउँको ठाउँ लडाइदिन्छु, अहिले म यी बिहोस गराइदिन्छु भने त्यो त सरासर झुटो, कसरी गराउँछन्?
गरा पनि छन् त।
हामीले मलाई ठाउँको ठाउँ सुताएर देखाउनु त ल, मलाई बाण हानेर देखाउनु ल।
त्यो कसरी गरे होला नि त?
त्यो त एक्टिङ गरेका हो नि, एक्टिङ त क्यामेराको अगाडि जे गर्दा पनि त भन्यो। अहिले म यहाँ उफ्रेँ भने ला म धामी हुँ भनेर यहाँ उफ्रेँ भने अब तपाईँले त ए अँ यो त धामी रहेछ है भन्नुहुन्छ नि। तर आफूले गरेको कर्म आफू सत् बाटोमा हिँड्नु पऱ्यो। अब गलत काम गर्यो भने त अब जे पनि त हुन्छ नि। अहिले म धामी हुँ ह्यान ट्यान भन्दै अब यहाँ जामा पोखरी लाएर चाहिँ अहिले यहाँ रोडमा उफ्रिँदै हिँड्ने भने ए यो नि धामी नै रहेछ त भन्छन् नि मान्छेले।
भनेपछि त्यो एक्टिङ गरे हुन् मान्छेको अगाडि।
एकदम सबै एक्टिङै गर्छन् प्राय मान्छेले। सत्य धामी हो भने तपाईँको धामीसँग गएर सोध्नुहोस्, कस्ता मान्छेले हानबान हान्छ, कस्तो समयमा चाहिँ हानबान हान्नुपर्ने बाध्यता हुन्छ भन्ने कुरो सोध्नुहोस् तपाईँलाई एकदम होइन।
तपाईँ भनिदिनु न त, तपाईँ नि हो त कस्तो अवस्थामा चाहिँ बाण हान्न मिल्छ, कस्तो अवस्थामा मिल्दैन, कस्तो अवस्थामा के के गर्ने भनिदिनुहोस् त।
तपाईँको हान अब तपाईँ जस्तै तपाईँको म एउटा बाटो चल्दै खेल्दै हिँड्दै गरेका बेला चाहिँ एउटाले आएर छिर्के लगाइदियो भने हामी चुप लागेर बस्छौँ त, त्यसलाई त प्रतिक्रिया त दिनै पर्यो नि त, होइन? त्यस्तै हो धामीहरूको पनि। तपाईँको आफ्नो बाटो आफ्नो देवदेउता पुकार्दै चल्दै खेल्दै हिँडेका बेला चाहिँ अर्काले चाहिँ जिस्काइदियो भने, बाटो रोकिदियो भने, बाटो छेकिदियो भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यो हामीले त्यसलाई बाटो खुलाउनै पर्छ। हेर्नुहोस्,
नभए आफू सिद्धिन्छ।
नभए आफू सिद्धिन्छ। हेर्नुहोस्, अब उसले चाहिँ आफ्नो बाटो चाहिँ रोकेर छेकेर चाहिँ हामीलाई त्यो बाटै जान दिँदैन भने, हानमान चलाउँछ भने हामीले त्यसलाई प्रतिक्रिया गर्नै पर्छ। हेर्नुहोस्, त्यतिखेर गर्नुपर्छ।
त्यतिखेर
नभए जतिखेर पाए त्यतिखेर जसलाई पाए त्यसलाई तपाईँको हेर्नुहोस् हानबान हान्न मिल्दैन पनि, हाम्रो शक्तिले पनि दिँदैन। एउटा अपराध हो। हेर्नुहोस्, बाण हान्नु भनेको एउटा अपराध हो,
हान्न चाहिँ हान्छन् झाँक्रीहरूले,
होइन? हान्नु नै पर्ने बाध्यता हुन्छ। हेर्नुहोस्, सत्य हानबान हुन्छ पनि, तर शक्ति भएको धामीले मात्रै हान्छ र उसलाई आपत परेको बेला, ल उसलाई चाहिँ आपत परेको बेला चाहिँ हान्ने समयले र परिस्थितिले बाध्यता बनाएपछि मात्रै हानबान चलाउनु पर्छ।
छ पनि हानबान, उसले हानबान हान्छ
हेर्नुहोस्,
त्यतिखेर, नभए अहिले म उडाइदिन्छु भनेको चाहिँ उनीहरूले हान्दैन।
अहिले उडाइदिन्छु भनेर त्यसो भए त उडाइदियो भने त प्लेनै चाहिएन नि त। अब उनीहरूले बाण हानेर उडाइदियो भने त जाउँला न अर्को ठाउँ फ्यालाल्ला भएर आनन्दसँगले पैसा खर्च पनि भन, केही पनि भन, अब आनन्द तरिकाले जाउँला। त्यो कदापि सबै झुट्टो हो। हेर्नुहोस्, तपाईँले जो पनि तपाईँको धामीलाई गएर, सत्य धामीलाई गएर चाहिँ सोध्नुहोस्, धामीले पनि सत्य बोल्नुपर्छ, होइन? दुनियाँ नाटक गरेर दुनियाँ उ गरेर चाहिँ त्यो उ गर्नु हुँदैन। सत्य देउता भएको र सत्य कर्ममा चलेको मान्छेले झुटो बोल्नु पनि हुँदैन,
हानबान पनि हान्नु मिल्दैन।
मिल्दैन। हानमान कहाँ जसलाई पायो त्यसलाई के अहिले म बाटामा हिँड्दै गरेको मान्छेलाई मैले चुट्न पक्रेर चुट्न मिल्छ र? मिल्दैन नि। गल्ती हुनु पर्यो नि त, गल्तीको सजाय भोग्ने हो। ज्यानमाराले ज्यान नमारिकन त्यत्तिकै हत्कडी लगाएर लान्छ र? चोरले नचोरिकन त्यत्तिकै चोरको आरोप लाग्छ र? त्यो त गल्ती गरेको छ भने त लाग्ने हो, गल्ती नै गरेको छैन भने त्यत्तिकै त लाग्दैन। हेर्नुहोस्,
हो, त्यस कारणले हानबान हान्न पनि मिल्दैन। यदि परिस्थिति त्यस्तै पर्यो भने चाहिँ बाँकी राखिँदैन।
राखिँदैन, उडाइन्छ फेरि। त्यो पनि हामीले चाहिँ एउटा मन्त्र थपेर चाहिँ त्यसलाई उडाइयो भने हेर्नुहोस् होइन, त्यो मान्छे अब सिद्धियो भनेर जाने हुन्छ, ठाउँको ठाउँमै हुन्छ। हेर्नुहोस्,
नसिद्धेर आधा मात्रै चाहिँ हान्न मिल्दैन।
होइन, हुँदैन। अब उसले नै अब जोडी खोजेर चाहिँ चाहिने चाहिँ अब खोज्छ भने जोडी खोज्ने मान्छेलाई त अब त्यो बाँकी नै राख्नु हुँदैन।
तपाईँले चाहिँ अहिलेसम्म हान्नु भएको छैन?
होइन, अब त्यस्तो आपद विपद परेका बेला त अब हानिन्छ होइन। अब एक दुई खेप अब हानिएको पनि छ, त्यस्तो होइन। त्यस्तो अब सम्झाएर त्यसलाई चाहिँ हल्का तरिकाले अबदेखि यस्तो नगर्नुहोस् गुरु, आफ्नो बाटो लिएर जानुहोस्, आफ्नो बाटो घाटो चल्नुहोस् भनेर मैले सम्झाएको छु। आइपरेको बेला हो भने म हानिदिन्छु।
तपाईँलाई चिने जाने मान्छेहरूको मुखदेखि हामीले सुन्दा त तपाईँलाई त्यसरी जोरी खोज्ने त ठाउँको ठाउँ बनाउनु भएको छ अरे, अनि नमस्कार गुरु भनेर लास्टमा उठेर पनि तपाईँले ढोगेर हिँडेका छन् रे पनि भन्न भएको छ।
होइन, यो त उसले धामी
कतिको सत्य हो यो? गाउँलेहरूले भनेको, तपाईँको छिमेकीहरूले, तपाईँको भक्तहरूले भनेको कुरा हो यो। तपाईँले जतिखेर तपाईँलाई नै अप्ठ्यारो पाऱ्यो अरे, अनि त्यसपछि तपाईँले त्यसरी गर्दा सुताइदिनु भयो अरे होइन, अनि त्यसपछि चाहिँ तपाईँलाई नमस्कार गुरु मदेखि गल्ती भयो, म अब यसो गर्दिनँ भनेको छ अरे, हो कि होइन?
होइन, हो, यो सत्य नै हो। अब मैले भनेको भन्दा पो तपाईँलाई विश्वास लाग्दैन थियो होला। अब उही भक्तजनहरूकै मुखबाट तपाईँले सुन्नुभयो भने त तपाईँ के चाहिँ उ गर्नुहुन्छ भन्नुहुन्छ त? यो धामीले झुटो कुरा गरेको भन्नुहुन्छ कि मेरा कुरा सुन्नुहुन्छ कि भक्तजनका कुरा सुन्नुहुन्छ त?
हो, त्यही भएर हामीले सोध्दैछौँ, यो स्वीकार हुन्छ नि।
होइन होइन, त्यही भएर होइन, म जति पनि म यस्तो उस्तो यस्तो हुँ उस्तो हुँ, म यो ठाउँमा बस्छु, यो ठाउँमा आउनु, मलाई यति पैसा चाहिन्छ, यस्तो सामान चाहिन्छ म भन्दिनँ। मैले आजसम्म भनेको पनि छैन होइन।
तर
अब प्राय मान्छेले
पैसा यति चाहिँदैन, यस्तो सामान चाहिन्छ नभन्दा पनि त अब त्यहाँनिर कस्तो खालको जुन बिमारी छ होइन, केले दुःख दिइराखेको छ, त्यसलाई के मनसाउँदाखेरि त त्यतिखेर त सामान त किन्नु पर्यो होला।
होइन, त्यो त अब भक्तजनहरूले नै लिएर आउनुहुन्छ। अब प्राय अब बिमारी हुने मान्छे भक्तजनहरूले नै थाहा हुन्छ होइन। अब बिमार अनुसारको सामान चाहिन्छ होइन। सामान त अब हजुरहरूले ल्याउनु पर्यो होइन।
हो,
अब म चाहिँ उद्धार गर्ने मान्छे हो होइन। उहाँहरूले सामानहरू लिएर आउनुभयो भने म काम गरिदिन्छु होइन। अब उस्तै मान्छेले अब उस्तै अब चाहिँ सामानै किन्न नसक्ने अवस्थामा हुनुहुन्छ भने म त्यो पनि उद्धार गरिदिन्छु, आफ्नो धर्म हो होइन।
अहिलेसम्म त्यसरी नै गर्दै पनि आउनु। ए
अब थोर बहुत खर्च लाग्ने छ भने म 200-400, 1000, 1200, 2000, 2500सम्म लाग्ने छ भने म त्यत्तिकै मेरो खर्च गरेर नि गर्न सक्छु।
आफैले जुटाएर
तर 10-20 हजार, 20-30 हजार लाग्छ भने त म त्यो गर्न सक्दिनँ। हेर्नुहोस्, त्यो चाहिँ लिएरै आउनु नि पर्छ।
त्यो चाहिँ लिएर आउनुहोस् भन्नुहुन्छ।
अब तर प्रायः अब आउने भक्तजनहरूलाई थाहा हुन्छ होइन। अब
अहिलेसम्म त्यसरी नै गर्दै आइरहनु भयो, निको पनि हुनुहुँदो रहेछ होइन। हामीले पनि भर्खर हिजोको दिनमा मात्र थाहा भयो, त्यहाँनिर तपाईँले निको बनाउँदै गर्नुभएको बिमारीहरू पनि भेट्यौँ धेरै होइन। मिडियामा पनि आउनुभएको थिएन, हामीले ल्याइहाल्यौँ। अब अन्तिममा छौँ, तपाईँलाई हेरेर बस्नुभएको आम दर्शकहरू भक्तजनहरूलाई केही भन्नु छ कि?
होइन, म यो मिडियामा आउने पनि मलाई रहर थिएन होइन।
अब आइहाल्नुभयो, अब त आउनु
अब हजुरहरूले नै गर्दाखेरि चाहिँ अब यहाँ मिडियासम्ममा चाहिँ हजुरहरूले ल्याउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। जति पनि भक्तजनहरूलाई अब धेरै आभार प्रकट गर्दछु। अब हजुरहरू समस्यामा पर्नु भएको छ होइन, त्यस्तै समस्यामा परिराख्नु भएको छ, समस्यामा चाहिँ गुज्रिरहनु भएको छ भने त्यसको समाधान हुन्छ होइन। हजुरहरूले चाहिँ सोचेर आउनुभयो भने त्यसको उद्धार गरिन्छ होइन। तर अब हामी म धामी यस्तो हुँ उस्तो हुँ भन्दै म खोज्दै हिँड्दिनँ पनि होइन। म मेरो हिँड्ने टाइम हुँदैन पनि होइन। म आफ्नो आफ्नो कामले व्यस्तता पनि हुन्छु होइन। त्यही अनुसारले अब आउन सक्नुहुन्छ भने त्यो पनि मेरो टाइम हुनु पर्यो।
आउन चाहनुहुन्छ भने फोन गरेर सम्पर्क गरेर आउनुहोस् भन्नु। हो,
म जतिखेर पाएँ त्यतिखेर घरमा बस्दिनँ पनि, जतिखेर पाएँ त्यतिखेर म फुफा गर्दिनँ पनि होइन।
पहिला सम्पर्क गर्नुहोस्, त्यसपछि आउनुहोस् भन्न।
त्यही अनुसारले चाहिँ टाइम मिलाएर कि बिहानै अब 5-6 बजे 7 बजेसम्म आउनु पऱ्यो, नत्र भने बेलुका 5 बजेदेखि उता
हो, त्यतिखेर चाहिँ आउन सक्नुहुन्छ।
त्यतिखेर आउन सक्नुहुन्छ।
त्यो पनि फोन सम्पर्क गरेर भन्नु।
फोन सम्पर्क गरेर अब त्यही अनुसारले चाहिँ अब आउँछु, मलाई समस्या पऱ्यो उद्धार गरिदिनु भन्नुहुन्छ भने हामी त्यो काम गरिन्छ।
हस् गुरु, समय दिनुभयो तपाईँलाई धेरै धेरै।
ल हस्, धन्यवाद। ल हस्।